गगन थापाका 27वटा मुद्दा छन्, आज जाँदैनन् भोलि जालान्। अब निकिताजीसँग कुरा चल्दा अब यी आइराखेका छन्। रविजी गृहमन्त्री हुँदा पार्टीमा छँदा सङ्घ संस्थाबाट निकितामा पैसा गएको छ, निकितालाई पनि तान्ने भनेर मिडियामा आइराखेको छ। यहाँ त निकिता जालिन्, भोलि उद्धव पौडेल जाला, रासपाका नेता जालान्, गगन थापा जालान्, अब प्रचण्ड पक्राउ हुँदैछन्, तपाईँको ज्ञानेन्द्र साई पक्राउ हुँदैछ। यो त तपाईँको एउटा राजनीतिक नयाँ तरङ्गले ओलीजीले ल्याइदिनु भएको छ। तर रविजीलाई चाहिँ म के भन्छु भने प्रधानमन्त्रीज्यूलाई तपाईँले बरबादशाह हुन्, कूटनीतिक छैन, जोडी खोजे पौठीबाजी खोजे, तर म के भन्छु भने बाहिर बसेर उहाँले पनि धेरै बुझ्नुभयो, कमसेकम 90 दिन त हुन आँटिसक्यो होइन, घुमाएका घुमाइ छन्, चक्कर लागिसक्यो बिचरालाई। भने म के भन्छु भने अब पूर्वपक्ष हाल्नुभन्दा पूर्वपक्ष हाल्यो भने उनको सुन्नु न, पूर्वपक्ष हाल्नु राजनीतिकमा त त्यो बदनाम हुन्छ नि त।
जति घुमाए नि उहाँ थाकेको जस्तो चाहिँ देखिएको छैन। अझ
तपाईँको उहाँलाई पूर्वपक्ष हाल्यो भने उहाँको पहिला सभापति पद जान्छ, हाल्न सक्छ होइन, प्लानिङ पूर्वपक्षकै छ त, रविजीलाई हाल्ने नै पूर्वपक्ष हो त।
हाल्न सक्छ फिल्म त्यस्तै होला, पूर्वपक्षमै हाल्न सक्छ। पूर्वपक्षमा हाल्यो भने के के हुन्छ अरे?
पूर्वपक्षमा हाल्यो भने रविजीको एउटा राजनीतिक करियर खत्तम हुन्छ, सभापति पार्टीको सदस्यता पनि बच्दैन।
सभापति जान्छ, बस्दैन।
त्यो हिसाबले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने यतिन्जेल जति रविजीलाई दुःख दियो काङ्ग्रेसले दियो, गगन थापाले दियो, बरु सुन्नु न, फेरि नबोल्नु भनेको, फेरि 3 महिना रविजी गृहमन्त्री हुँदाखेरि नसक्ने मान्छेले, संस्था चल्न नदिने मान्छेले आफ्नो पार्टीको उपसभापति धनबहादुर मानबहादुर हानबहादुरले यो देश लुटेर विनोद चौधरीले यो देशलाई विदेशको हातमा दिँदाखेरि आज गगन थापा चुप लागेर बसिया छन्।
ओ यसैले दियो नभन्नु न प्लिज, मैले तपाईँलाई भने। तर गगन सर त जोरी त खेल्न गएका थिए नि त रवि लामिछाने,
एउटा सानो त गगन थापा भन्दा फटा त होइन नि रवि लामिछाने, हाल्नु पर्ने त गगन थापालाई हो नि त जेल।
तर सकेनन् नि त, सकेनन् नि त, सकेनन् होइन।
सुन्नु न, त्यो समयको खेल हो, राजनीतिकमा उदण्डो र कुदण्डो हुन्छ, बुझ्नुभयो नि।
नसक्ने मान्छेले किन्ने खोज्या त त्यसो भए।
अब सक्छौ नि, अब जान्छन् नि। के एउटा रवि जेल जाँदैमा अरू के देशै बर्बाद हुने हो र? एउटा बालेन जेल जाँदैमा के देशै बर्बाद हुने हो र? हिजो एमालेबाट पनि त वामदेव गौतमहरू सबै छुटिएर गए, एमाले रह्यो त। भने पार्टी पङ्क्ति कहिले सिद्धिँदैन। अहिलेका युवालाई राजनीति गर्न नआएको, रणनीति र कुटनीति गर्न नआएको। सुन्नु यता मेरो कुरा, मैले के भन्दैछु भने अब जेल हाल्ने पालो गगन थापाको हो। उहाँ रमेश लेखकलाई हटाएर मलाई गृहमन्त्री बनाउनु भनेर रात दिन ओलीबाको खुट्टामा तेल लगाइरहेछ गगन थापाज्यूले। अब म नेता हुन सक्दिनँ, मेरो डमाडोल भयो, मैले त एमालेलाई बालिदिएँ। अब त तपाईँ एकछिन पर्खनु न, तपाईँहरू
तपाईँलाई गगन थापासँग के को रिस हो, के को ढुडा हो?
हिजो तपाईँको गिरिजाका घरमुनि ढुङ्गा हान्नेको
हामीलाई के त, हामी सानै थियौँ।
गगन थापा, यो पशुपति कलेज अगाडि बसेर ढुङ्गा मुढा गर्नेको गगन थापा, हिजो यो देशलाई तहस नहस बनाउनेको गगन थापा। त गगन थापा जतिको फटा त रवि लामिछाने होइनन् होला नि त। मटन चिकन सुन्नु न,
को जेलभित्र छ भने, जेलभित्र को छ, हिरासतभित्र को छ, अनुसन्धानमा को परिरहेको छ?
मेरो
तपाईँ फटा भन्नुहुन्छ बाहिर बसेर देश हाँकिरहेको मान्छेलाई, गगन थापालाई।
देश कसले हाँकेको छ? देश गगन थापाले हाँकेको छ।
किन काङ्ग्रेस र एमाले सरकार भएपछि हाँकेन गगनले?
गगन थापाले चाहिँ यहाँ त ताल पर्यो भने गगन थापा त एमालेमा जालान् जस्तो छ।
कसरी?
ल कसरी काङ्ग्रेसको त अब सिद्धियो त, काङ्ग्रेसको रह्यो चाहिँ के अब? कोइराला परिवारले ओलीजीलाई सपोर्ट गर्ने हो। अब रविजीलाई निकालिए, रविजी बाहिर आयो भने पनि नारिएर आउने हुन्, ऊ पनि बुद्धिजीवी भएर आउँछन्। यता अब गगन थापा कसरी चल्छ? शेरबहादुरजी त अब साइड लाग्नु हुँदैछ त, काङ्ग्रेसमा त चुनाव हुँदैछ त, अब 2 वर्ष छ बाँकी जम्मा। अनि त्यतिखेर आर्जु बाउजू कता जाने हो? कोही इन्डिया जालान्, कोही अमेरिका जालान्। त्यो हिसाबले गर्दा म के भन्दैछु भने काङ्ग्रेसले जुन नेकपा एमाले केपी शर्मा ओलीज्यूले दुईटा ठुला ठुला आफैलाई घाटा हुने काम गर्नुभएको थियो प्रचण्डजीसँग गठबन्धन गरेर, त्यसको पूर्ति अहिले गर्नुहुँदैछ भने अब प्रचण्डले नै हो रवि लामिछानेलाई फसा, किनभने आफू प्रधानमन्त्री हुँदा रवि क्लियर छन् भन्ने, अब अहिले फेरि अनुसन्धान गर्दा रवि खराब कसरी निक्ले भने प्रचण्डलाई लगेर जेल कोत्नुपर्छ।
के के?
आफ्नै छोरीलाई हिरो बनाउने चक्करमा छन् प्रचण्ड, उही बाहिर बाहिर बोलिदिने मात्रै हो, बुझ्नुभयो नि।
ए
सब ओलीजीका खुट्टा ढोगिराखेका छन् यिनले। यहाँ विप्लव प्रचण्डलाई त यति कुरा याद गर्नु, प्रचण्डजीको त बाजा बजिराखेको छ अहिले, अध्यक्ष पद पनि खुस्नेवाला छ प्रचण्डको त। नारायण काजी श्रेष्ठलाई माओवादीले अगाडि प्रस्ताव राख्दैछ भने काङ्ग्रेसमा पनि राम्रा नेता छन् भने माओवादी एमालेमा पनि राम्रा नेता छन्। त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई के भन्दैछु भने यो जति पनि हुइया उडाइएको छ बिहानदेखि बेलुकासम्म, प्रधानमन्त्रीले रविजीलाई थुनेको होइन। रविजीलाई थुन्ने भनेको गृह मन्त्रालय हो, अनि गगन थापाको मन्त्रालय हो, अनि कैलाश सिरैयाको मन्त्रालय हो। त्यो हिसाबले गर्दा यत्रो प्रेसरमा सही तरिकाले निर्णय गर्ने त गृहमन्त्री पनि छन् अहिले, आफ्नो नरम शब्दमा केही बोल्दैछन्। त्यो हिसाबले अब हामीले चाहिँ के भन्नुपर्छ भने रासपाको त बुद्धि छैन, घन्टी पनि अर्कैले बनाइदिएको, लोगो अर्कैले राखिदिएको। अब महामन्त्री अहिले बौला पागल रेबी लागेको डग जस्तै भएर हिँड्दैछ।
चित्त नबुझेर हो नि त,
चित्त नबुझेर त 12 लाख नेपाली जनतालाई किन जोडो, घन्टी चिन्ह किन लगायो मुकुल ढकालले, यो चुकुल प्रसादले 12 लाख नेपाली जनतालाई किन दुःख दियो, अनि पुराना पार्टीलाई किन कुरा तिमीहरू गाली गर्छौ त?
मोबाइल नताक्नु।
आएर पार्टी खोल्ने महामन्त्री बन्दिने, एक वर्षमा झोला बोलेर जाने, त्यो हो मुकुल सत्ता होइन, कालो मोसो दलेर जुत्ताका माला लगाएर यो देशबाट यस्ता युवालाई जोगमुनी पार गरिदिन्छौँ हामी।
मुकुल त सच्चा युवक हो नेपालको। आफ्नो सभापतिको नि कालो करतुत खोल्नु भनेको
खै आएको कुरा गर्छौ तिमीहरू महामन्त्री अरे। अहिलेसम्म नेपाली काङ्ग्रेस कसरी टिकेको छ, एमाले कसरी टिकेको छ, यी किन टिक्दैन नि भतुवाहरू?
मुकुललाई त अब प्रधानमन्त्री बनाउनु पर्छ।
सुन्नु यता
उनले त कालो करतुत खोल्यो नि त एउटा सभापतिको पनि।
मुकुल सुन्नु त ऊ जान्छ त, यत्रो वर्ष किन बस्यो त सभापति फटा थियो भने रुँगेर के कहिले झर्ला र बस
उनले जे भने त्यसो हो कि होइन? अस्ति नै रुँदै रुँदै आएर पत्रकार सम्मेलन गरेर किन चुप लाग्ने हामी?
मिडिया चुप लाग। त्यो त्यो किन बसेको थियो भने कहिले कहिले साँडेको झर्छ र खाउला भनेर बसेको थियो।
किन चुप लाग्ने? सबै चुप लाग्नुहोस्।
चुनावका बेला रबिलाई गृहमन्त्री बनाएर लुटिहाल्यो अनि धुत्नुसम्म धुतेर रबि फटा हो भन्थ्यो। त रबि फटा थियो भने यसले पार्टी किन खोलो?
कसैको कालो करतुत खोल्ने नपाउने।
यसले घन्टी किन खोलो? त रबि कालो थियो भने किन यसले पार्टी खोलो? 12 लाख नेपाली जनतालाई किन मुर्गा बनायो?
पहिला थाहा थिएन नि त उहाँलाई, पछि थाहा भयो भन्ने।
ए हेर बुद्धि सकिएका। अनि ओलीलाई त 60 वर्षदेखि राजनीति गर्दा गाली मात्रै गर्छौ त प्रधानमन्त्रीलाई। तिमीहरूका पौठे बाजो नगर साथीभाइ हो, अलिक होसियार गरेर बोल। रासपाका कार्यकर्ताले मुकुल ढकाललाई गधामा चढाएर, पहिला राणाले बाहुनलाई त्यसो गर्थे, मार्दैनथे, यसलाई गधामा चढाएर चारपट्टि मुडियाएर पुरा नेपाल घुमाएर जोगमुनी पारी गरिदिन्थेन भैया। सुन, अब म तिमीहरूलाई भन्छु कुरा कहाँबाट टुङ्गिन्छ भनेर। अनि ल्याएर सोडिङ वागले टाँसिदिएको छ। रासपा अहिले फ्या परिसक्यो उत्तानो यस्तो घन्टी बनाउने गायब, 27वटा विधान लेख्ने यही मुकुल ढकाल हो। अनि फ्या परेन रासपा। अब म के भन्दै थिएँ पहिलादेखि, ए रविजी, ए रविजी,
रासपाको त सबै बौलाइसक्यो नि।
सबै बौला त अब उहाँ फेरि भाउजू जोडिदिए, निकिता भाउजू जोडिदिए अहिले रासपामा।
कोही लोकतन्त्र गणतन्त्र भन्ने ठाउँमा यो गणतन्त्र होइन गेडातन्त्र भन्न थालिसक्यो, सबै बौलाइसक्यो नि बौलाउँदा।
सुन न, सुन सुन, त्यही बौला र त रवि भित्तामा पुर्याउँदैछन् त यिनले। यिनमा कुटनीतिक हुनु पर्यो, जनतामा बुद्धि हुनु पर्यो, चेतना हुनु पर्यो।
तर गल्ती छ भने त छोड्न भएन नि होइन, आफ्नो अध्यक्ष भयो भने छोड्न भएन नि त गल्ती भएपछि।
सुन्नु न यता, गल्ती भए पनि छोड्नु भएन त। उनले के भन्यो भने रवि सुरुदेखि नै फटाओ भन्छ मुकुले, त पार्टी किन खोलो, रविलाई सभापति किन बनायो?
तपाईँको विचारमा गल्ती छ कि छैन रवि लामिछानेको?
यसका त 32वटा दाँत हातमा राखेर कौडा हानिदिन्छु म कुन दिन।
सुन्नु न, तपाईँको विचारमा गल्ती छन् कि छैनन् रवि लामिछाने?
राज्यले पनि रोक्न सक्दैन।
गल्ती छन् कि छैनन्?
थाहा छ तिमीहरूलाई राज्यलाई कति धोका दियो मुकुल ढकालले? 12 लाख नेपाली जनतालाई धोका दियो, 21 सिटको पार्टीलाई धोका दियो। हिजो प्रचण्डले त्यसरी नै आयो, आएर के के न गर्छु भन, दुनियाँ सम्पत्ति लुटेर अहिले कुना काप्चा बसेका छन् भने मुकुल ढकालले पनि त्यही गरिदियो, बुझ्दैनौ?
अब के हुन्छ त? अब के हुन्छ?
जसरी प्रचण्डलाई ल्याए त्यसरी रविलाई ल्याए।
अब रविलाई ठ्याक्कै थुन्छ कि निकाल्छ? अब 90 दिन पुग्न लाग्यो, पूर्व पक्षै जान्छन्।
रवि अब पूर्वपक्ष जानेवाला छन्। सुन यता, अस्ति तिमीहरूले सोद्धा मैले के भने, अब 5 दिन म्याद थप्छ अनि अर्कोचोटि 5 दिन म्याद थप्छ र सरकारी वकिलमा लगेर बुझाउँछ अनि पूर्वपक्ष पठाइन्छन् भनेको हो कि होइन?
ओ my God, त्यो पठाएपछि के हुन्छ?
मैले सिधियो रविको राजनीति।
खेल सिध्यो।
अनि अब न सभापति हुन पाएन, कुनै साधारण सदस्य पनि हुन पाउँदैनन्।
84मा केही हुँदैन, चुनाव उठ्न पाउँदैन कोही नि।
84को कुरा किन तपाईँ गर्नुहुन्छ अहिले?
उहाँले 84 84 भन्थे नि त।
र 84मा रवि आएर प्रधानमन्त्री भयो भने त्यतातिर नजाउँ न, अहिले तत्कालको कुरामा जाउँ।
ए तत्कालमा चाहिँ ल भन्नुहोस् त, बुझाउनु।
सुन्नु, बर बाछालाई नारेको हो, बर बाछा हुन्छन् नि, नारेको हो, रविलाई नारेको केही सिकाएको।
ए नारेको, ए
अब यहाँ हाल्नुपर्ने मेन मान्छे बाँकी छन्, अब भन्नु को को
सिकाएको। त्यसो भए रासोपाको कार्यकर्ता समर्थकहरू आत्तिनु पर्दैन, खल्लो मान्नु पर्दैन, रवि छुटेनन् भने पनि।
होइन? रविले अब छुट्टै, रविले होइन होइन, रासपाका त कार्यकर्तै होइनन् नि। त्यत्र जनतालाई झुकियाएर महामन्त्री जस्तोले गरेर रविको विरोध गर्दा फ्या परेर प्रधानमन्त्रीलाई गाली गरेर बसेका छन् ती जनता कार्यकर्ता। मुकुल ढकाललाई कारवाही गर्नु, सोडिमलाई कारवाही गर्नु, त्यहाँभित्र लफडा भइरहेछ त्यहाँ कारवाही गर्नु, ढाका पसललाई कारवाही गर्नु, दुर्गे पसललाई कारवाही गर्नु। ए ओली, यो ओली भन्छ सोभिता गौतम जस्तो नेता भएर त्यो बोल्न पाइँदैन।
जे छ हात हतियार जस्तो बल शक्ति छ लिएर आउनु रोडमा भन्थे।
ल हेर्नु त, अनि यस्ताले देश कसरी सम्हाल्छन्? कोही म बाघ भनेर आउँछन्, कोही म बङ्गलादेश बनाइदिन्छु भनेर, सबै फर्स्टेसन, कोही गतिला भएनन्। अब अहिले आएर पो बुझिँदैछ त यहाँनिर
फेरि रवि गृहमन्त्री भएन त चुपो लाएर बसे, रोडमा कोही पनि आएनन् होइन।
रोड यस्तो क्या। सुन्नु न, कत्रो चलखेल हुन्छ राजनीतिकमा। राति 12 बजे उठाएर लगेको काङ्ग्रेसले, खोलामा झारिदिएको भए पनि के हुन्थ्यो? आज 5 दिन हुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्न थियो।
त्यस्ता त कहाँ पाउँछ र?
के पाए तपाईँलाई पनि हालिदिन मिल्छ राजनीतिकमा, बुढीलाई सुट गरिदिन्छ राजनीतिकमा। देश बनाउनु छ बुढी रवि बालेन भनेर हुन्छ, देश बनाउनु छ। हान ठोक्का ठोक गोली ठोक्छ यहाँ मान्छेले। मदन भण्डारीलाई झारे राजा मारे। राजनीतिकमा जे हुआ ट्रम्पले हेर त आफैलाई गोली हान्न लगाएर त्यसैलाई सुट गरिदियो। अलि विचार गर तिमीहरू, राजनीतिकमा सब माफ छ, सब माफ छ राजनीतिकमा भाइ हो। आज रबिलाई 7 दिन भयो भन्थ्यो, 8 दिन भयो भन्थ्यो, रवि सिद्धिन्थे। मदन भण्डारी पनि यसरी सिद्धिए, राजा पनि यसरी सिद्धिए, भोलि सबैलाई सिद्धिन्छ, यसरी सिद्धिन्छ।
भण्डारखाल पर्व पनि दोहोरिँदैछ अरे त फेरि।
भण्डारखाल
यहाँ चिब्रो काटिन्छ, भोलि काटिन्छ।
अनि आइसक्नुभयो त खालि किमजोङ किमजोङ भन्थ्यो, प्रधानमन्त्री आइसक्नुभयो त किमजोङवाला। अब कस्तो कोत पर्व चाहियो तिमीहरूलाई? कोत पर्व चाहिँ प्रधानमन्त्रीले मनाउने होइन, कुन दिन हामी मनाउने हो कोत पर्व भण्डारखालमा। बुझ्यौ कि बुझेनौ तिमीहरूले? प्रधानमन्त्रीले त देश बनाउने हो, प्रधानमन्त्रीले त देशको नेतृत्व गर्ने हो। कोत पर्व त विद्वानले गर्ने हो, जनताले गर्ने हो, थोरै नै प्रधानमन्त्रीलाई जोड्ने हो हामीले। यति याद गर्नु, जे होस् अहिले आएर लास्टमा आएर हामीले के बुझ्नुपर्छ भने यो जुन हुँदैछ, चिन्ता नगर्नु होला जनताले, यो जो हुँदैछ विकास र समृद्धिको लागि हुँदैछ।
तर यो जे जे गरिएको छ रबिलाई यताउति घुमाएको घुमाइ गरेर यो सहकारी पीडितलाई पैसा नपाउने मेलो हो, पैसा नदिने मेलो हो भनिराखेको छन् नि त।
केही होइन। रवि गृहमन्त्री हुँदा जजललाई घुमाए, तिनीहरूले घुमाइदिएका हुन् रविजीलाई।
अब रबिलाई थुन्यो भनेर सुन्नु न, रबिलाई थुन्यो ल 5 वर्ष थुन्यो, 2 वर्ष, 3 वर्ष, 1 वर्ष,
5 वर्ष खोयाको थुन्नु के अपराध गरेको छ र 5 वर्ष थुन्नु?
ल जति नै वर्ष थुनोस् अथवा यसरी घुमाओस्, सहकारी पीडितले न्याय त पाउने जस्तो देखिएन।
ए दाजुभाइ, सहकारी सुन्नु न, सुन्नु, सहकारी पीडित सुन्नु न, हेर्न मिडिया दाजुभाइ, रवि लामिछानेले कसैको सहकारी ठगेको छैन क्या।
कसरी पाउँछ ल यसको बारेमा बताइदिनु। सहकारी पीडितले पनि यो भिडियो यति बेला हेर्दैछन् बादतिर बसेर, त्यो पीडितको पैसा कहाँ गयो त भने अर्को अर्को पैसा।
त पीडितको पैसा हेर्न फेरि गोर्खा मिडिया भनेको संस्था, जस्तो मेरो एउटा संस्था छ, त्यो संस्थामा हजुर काम गर्नुहुन्छ, मेरो संस्थाले कहाँ काम गर्यो, कसलाई पैसा लियो दियो हजुरलाई थाहा छैन। त्यही भए हो रविजीसँग। रविजीले आफूले लिनुभएको छैन र रविजीले काहीँ आफैले दिनुभएको छैन। अनि उहाँको सम्पत्ति शुद्धिकरण, सम्पत्ति
पहिले त फेरि जीवीले कुखुरा भाले चोरेर ल्यायो, अनि त्यसपछि रविले चाहिँ बाँडेर खायो, काटकुट पारेर भन्ने कुरो गरिराखेको छ नि त।
त्यो त केही न केही त दुधमा नुहाएका त छैनन् रविजी पनि, केही कैपथ्य र ठुलो बनाइदिएका हुन् इस्यु। हामी चाहिँ के भन्छौँ भने प्रधानमन्त्रीज्यूलाई
करोड करोडको कुरो छ, इस्यु सानो हो र?
सुन्नु न, सुन्नु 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 ए दाजुभाइ, अरुण चौधरी एउटा बिहारीले, अरुण चौधरी त बिहारी हो नि त, इन्डियन हो, सुन्नु यता, अरुण चौधरीले कसलाई थाहा थियो 11 रोपनी जग्गा खाएको छ भनेर? वापिसी गरेर जेलमै बसेन त, भ्रष्टाचार गरेर जमिन पैसा वापिसी दिएर ऊ जेलै बसेन त। तर रविको 2 करोड 5 करोड कति खाएको छ रविले तिरेर निक्लिन पाउनु पर्यो नि त रविजी पनि, कि बाहिरै बसेर उनले मुद्दा लड्न पाउनु पर्यो?
ठ्याक्कै भन्नु न त, कहिलेसम्म निक्लिनुपर्छ रवि?
यस्तो यस्तो यस्तो।
अब 90 दिनपछि निक्लिनुपर्छै पर्दैन।
अब मलाई भगवान पशु, सुन्नु, भगवान पशुपतिनाथको कृपाले म तपाईँहरूलाई के भन्छु भने अहिले जति पनि सबैभन्दा देशमा टेन्सन भनेको प्रधानमन्त्रीज्यूलाई छ। काङ्ग्रेसले पेलेको पेलै छ, निकाल्नु हुँदैन है भनेर काङ्ग्रेसले पेलेको पेलै छ।
केपी ओलीलाई सबभन्दा ठुलो पद खाएपछि टेन्सन त भइहाल्छ नि।
मलाई बोल्नै दिँदैन नि, यो मोबाइल ट्याप्रोले हान्नुपर्छ है क्या टाउकामा। मैले के भन्दैछु भने, मैले भन्दै यार प्रधानमन्त्रीले सबै हगेको पादेको सामाजिक सञ्जालमा गाली बेइज्जती गरेको छ प्रधानमन्त्रीले गाली गर्ने।
प्रधानमन्त्री भएपछि टेन्सन लिनु पर्दैन होइन, टेन्सन त लिनु पर्यो नि त।
मैले के भन्दैछु, मेरो एकछिन मैले तपाईँलाई के भन्दैछु भने देशको प्रधानमन्त्री उहाँ हो, हामीले सम्मान गर्नुपर्छ।
ल ल ल ल भन्नु हो पर्यो
अब उहाँले देश पनि बचाउनु छ, आफ्नो सत्ता पनि बचाउनु छ, गठबन्धन पनि बचाउनु छ र जनतालाई काम गरेर पनि देखाउनु छ।
छ।
अब सुन्नु यता, थला धन्न राष्ट्रियवादी एकमात्र नेता गिरिजा पछाडि म हाम्रा गिरिजा बाबु पनि जानुभयो, सूर्यबहादुर थापा पनि जानुभयो, उहाँ हुइन्जल नेपाल बत्ला।
उहाँ त थला पर्ने बेला भइसक्यो नि।
प्रधानमन्त्री केपी शर्मा ओलीजी नभएका बेला नभएपछि नेपाल सिद्धिने हो।
छिटो छिटो जिम्मा अब सबैले रबिलाई राम्रो भनिरहेका छन्, रबिलाई जिम्मा लगाइदिए हुन्थ्यो निकालेर भन्ने आश गरिरहेका छन्।
ए तपाईँले कसलाई जिम्मा लाउनुहुन्छ क्या? ए दाजुभाइ, त्यो कुर्सीमा बस्न सजिलो छैन क्या, त्यहाँ कुटनीतिक चाहिन्छ। के छ त विदेशी शक्तिसँग युवाको कुटनीतिक? नेपाल चलाएर मात्रै हुँदैन, कतिवटा एम्बेसी छन् नेपालमा। पाकिस्तानको फोन आउँछ, ए म अन्डरवर्ल्ड डन हुँ भन्छ, उता पेन्टागनबाट आउँछ, चाइनाबाट आउँछ, इन्डियाबाट आउँछ, दुबईबाट आउँछ, साउदी, कति छ नि सबैलाई खुसी पार्नुपर्छ।
पर्यो।
अनि कुनै पनि देश कुनै पनि देशमा निर्वाह हुन्छ, आशावादी हुन्छ।
अरूलाई खुसी पार्ने न्युले नेपाली जनतालाई चाहिँ बेखुसी बनाउनु मिल्यो त भने।
सुन्नु न सुन्नु, कुनै पनि देश अर्को देशसँग आशावादी हुन्छ, कृपावादी हुन्छ, त्यो तोड्न पनि मिल्दैन।
ए
अब ठुल्ठुला राष्ट्र दुईटा छन्, उनीहरूलाई पनि तोड्न मिलेन। त्यो शक्ति रविमा थिएन, अनि रविलाई चाहिँ नेता बनाइँदैछ र गगन थापालाई हातकडी लगाएर जेलमा हालिँदैछ, प्रचण्डलाई जेलमा हालिँदैछ र यहाँ जेलमा हाल्नुपर्ने एउटै व्यक्ति छ, यो ज्ञानेन्द्र साई पागल।
यसले हो रबिलाई जेल हालेको, यसले रविजी गृहमन्त्री हुँदाखेरि, ल सुन्नु म तपाईँलाई भन्छु, आन्दोलन गर्दा म गृहमन्त्री छु, सुन्नु न, फेरि मलाई बोल्नै दिँदैनन्, जनताले बुझ्नु पर्ने सोधेको कुरा।
किन किन हाले भन्नुहोस् न त, तपाईँ एक एक भन्नु। रवि र ज्ञानेन्द्र शाही त साथी हो। ल ल,
म गृहमन्त्री छु, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रक्षा मन्त्री हुनुहुन्छ, अरू सब पुलिस प्रशासन हुनुहुन्छ।
तपाईँ कुन मन्त्री?
एकछिन पख न, म होइन, तपाईँ गृहमन्त्री, म ज्ञानेन्द्र शाही, म पौठे बाजो जोडेर हिजो लाखौँ जनताको खुन पिएर यो व्यवस्था आएको।
ए
ए ओली, ए रवि, म राजा ल्याएर राखिदिन्छु, यो व्यवस्था परिवर्तन गर्छु भन्दा आउन त ज्ञानेन्द्र शाही आएर बस भनेर रविले के त्यतिखेर दिनुपर्ने थियो? रविको पुलिसले पक्रेका होइनन्, नेपालका जनताका सुरक्षा गार्डले पक्रेका हुन्। किनभने ज्ञानेन्द्र शाही अराजकता भयो त्यतिखेर, आन्दोलनमा उत्रियो, उसलाई पक्रेर त लानु पर्यो। हिजो त आन्दोलन गर्दा यहाँ त 18,000ले गोली खाएका छन् त, भने ज्ञानेन्द्र शाहीले त्यो दिन गोली खाँदा पनि के हुन्थ्यो? आखिर ऊ त आन्दोलनमा गएको थियो, भित्र गएर सिंहदरबारमा गएर ए रवि राजीनामा दे भनेर यसले मागेको होइन राजीनामा, तेरो डिएसपीले, रविको डिएसपी हो, आज त्यही डिएसपीले रविलाई थुनो त। भने राजनीतिक भनेको उदण्डो र कुदण्डो हुन्छ। अहिले रवि उदण्डो छन्, गगने के छ माथि छ भने अब उदण्डो चाहिँ ऊ पर्छ गगने।
त्यो हेरौँला हेरौँला।
के हेरौँला, हेर्दा हेर्दै कति गृहमन्त्री पनि थुनिए त।
प्रधानमन्त्री बन्दैछन् गगन थापा, के भन्नुहुन्छ तपाईँ?
ए सुन्नु यता, यही भिख माग्दैछ, रमेश लेखकलाई निकालिदिनु।
प्रधानमन्त्री भयो भने के भन्नुहुन्छ? तपाईँलाई थुत्छ अनि फेरि विचार गर्नुहोस् अहिले।
गगन थापा प्रधानमन्त्री भयो भने आफै हगेर आफै गु खाएर विष खाएर झुन्डिएर मर्छु। यो देशमा म एक सेकेन्ड पनि बस्दिनँ, म मरिहाल्ने।
तपाईँ
सुन यता, मैले भनिसकेँ, सुन्नु।
फेरि एकचोटि भन्नुहोस् त्यही, गगन थापा प्रधानमन्त्री भयो भने तपाईँ आफैले हग्ने, तपाईँ आफैले खाने अनि मर्ने झुन्डेर पनि।
त्यो आशै नभएको मान्छेको बरु म चाहिँ प्रधानमन्त्री हुन्छु क्या, म चाहिँ प्रधानमन्त्री हुन्छु क्या। यहाँ सुन्नु यता, गगन थापालाई हामीले कुनै एउटा इज्जत दिँदैनौँ।
अब ज्ञानेन्द्र शाहीलाई नराम्रो भन्नुहुन्छ, उहाँले जुम्लाको स्याउलाई क्या प्रख्यात बनाउनु भयो, राम्रो बनाउनु भयो, घर घरमा नेट हालिदिँदैछ ज्ञानेन्द्र शाहीले हालिदिँदै हुनुहुन्छ,
सुन्नु न यता, मेरो कुरा सुन्नु न यता भनेको, यहाँ सुन्नु न। अनि राम्रा मान्छे त प्रधानमन्त्री छन् त, राम्रा मान्छे प्रधानमन्त्री छन् त, नराम्रालाई ठोक्दैछौँ त। राम्रा मान्छे त प्रधानमन्त्री हुनुभएको छ त, यो नराम्रालाई ठोक्ने हो। यहाँ सुन्नु मेरो कुरा, मैले तपाईँलाई के भन्दैछु भने गगन थापाले नियतिवश बुझी बुझी सम्पत्तिको लोभले केही महाडे बचाउनको लागि आज रविलाई बिजोग बनाइदिएको, अरू केही होइन। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने हुन सक्ने र चाहन सक्ने छ भने प्रधानमन्त्रीज्यू 12 लाख नेपाली जनताले सोचेको एउटा पार्टी अध्यक्ष हुन्। अगर बाहिरै बसेर लड्न मिल्छ, केही राजनीतिकमा रणनीति र कूटनीतिक पनि मिलाएर गर्न सकिन्छ भने रविजीलाई एउटा सम्हालेर एउटा राम्रो देशको नेता बनाऊ भन्ने चाहिँ मेरो पनि एउटा सोच हो।
त्यसमा निकाल्नुपर्छ भन्ने सोच तपाईँको,
निकाल्नु गरेकै के छ र निकाल्नु, यो त बाध्यताले हालेको छ क्या, एटिट्युड हो यो, घमण्ड हो राजनीतिको युवाको, यो थोरै नै ओलीजीले हालेको।
तर पत्या खाएन कसैले, जनताले पत्या खाएन त भने।
जनताले सबै बुझेका छन् गगन थापा कस्तो बुझेका छन्। उत्तिकैमा नेपाली काङ्ग्रेसमा हेर्नु त हाम्रो सुनिल शर्मा 90 लाख भोट ल्याउँछन् मोरङबाट, आज केएमसी हस्पिटल खोलेका छन्, ऊ कहिल्यै बदनाम हुँदैनन्।
आज के
यो गगने मात्रै हाम्रो गाउँको विश्वप्रकाश दाईलाई पनि बदनाम गरिदिइसक्यो गगन थापाले, विश्वप्रकाश दाईको पनि राजनीतिकमा तहस नहस असर बनाइदिइसक्यो।
हाम्रो यहाँ निकिता पौडेलको हाम्रो यहाँ सहकर्मी साथीले भन्दै हुनुहुन्छ, निकिताको के करोड करोड के भन्दैछ त अलिकता?
4 करोडको घरको किस्ता बुझाउँदैछु भन्दै हुनुहुन्छ उहाँ चाहिँ।
4 करोडको,
फेरि बजारमा चाहिँ उहाँको यो ब्याङ्कबाट यति कारोबार भएको, यो खातामा यति छ, यति छ भन्ने आउनु भएको छ
ए 4 करोडको किस्ता उहाँले बुझाउँदै हुनुहुन्छ अरे घरको।
घरको।
तर यहाँ बजारमा अर्कै हल्ला आएर के भन्नुहुन्छ यसलाई चाहिँ?
सुन्नु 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 सुन्नु, रवि लामिछाने राजनीतिकमा आउनु अनि निकितासँग बिहा हुनु, उद्धव पौडेललाई ससुरो बनाउनु, अनि त्यहाँबाट पार्टी खोल्नु, अफिस खोल्नु, यो सम्पूर्ण कुरा इन्द्रजाल हो।
पहिल्यैदेखिबाट
ए
यो केही दिनमा ब्लास्ट ओलीजीले गर्नुहुन्छ।
आएको
यो के के हो? यो सम्पूर्ण ब्लास्ट ओलीजीले गर्नुहुन्छ, किनभने सम्पत्ति शुद्धिकरण आएको छ नि त। भने मलाई जहाँसम्म लाग्छ रवि क्लिन छन्, रविलाई घुमाएर फसाइएको छ। त्यो हिसाबले गर्दा निकिताको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ, उद्धव पौडेलको पनि हुनुपर्छ, रासपाका सम्पूर्ण नेताको हुनुपर्छ।
विवाह त पहिले भएको हो नि त, राजनीतिमा आएपछि भएको होइन नि त। गल्ती छ भने
एमालेको चाहिँ
र म के भन्छु भने जुन हाम्रो मुकुल ढकाल छ, मुकुल ढकाललाई चाहिँ नेपाली जनताले, मुकुल ढकाललाई चाहिँ नेपाली मुकुल काङ्ग्रेस भनेको त यो सुन्नु न यता, मेरो कुरा सुन्नु न, यता सुन्नु न, यता मुकुल ढकालमा जाँदै थिएँ, काङ्ग्रेस सोध्नुहुन्छ, उता भनेको छुइनँ, एमाले सोध्नुहुन्छ, मैले कुन जवाब दिने?
अनि काङ्ग्रेस एमालेको चाहिँ पर्दैन है, काङ्ग्रेस एमालेको चाहिँ पर्दै पर्दैन। अनि एमाले नि, एमाले भित्रमा रहेका मान्छेहरूको अनि
मैले के भन्दैछु भने मुकुल ढकाललाई
कम्बोडियाको छानबिन समिति बनाऊ भनेर भन्न पर्थ्यो कि पर्थेन?
तेरिका मुकुल ढकाललाई चाहिँ नेपाली जनताले जुत्ताको माला लागेर घुमाउनु पर्छ र नेपाली काङ्ग्रेसका नेता भनेका यो देशका सबैभन्दा भ्रष्टाचारी नेता हुन् र एमालेमा पनि केही नेता बदमास फटा, तिनले गर्दाखेरि पार्टी सभापति केपी शर्मा ओलीजीलाई पनि 5 वर्षदेखि गाह्रो बनाएका छन् भने एमाले पनि आफ्ना पार्टीलाई कारबाही गर्दैछ, नयाँ ढङ्गले आउँदैछ, काङ्ग्रेसले कारबाही गर्दैन। धनबहादुरलाई बचाउँदैछ गगन थापा, ए रवि, ए रवि, ए माननीय, ए सभामुख भनेर हात छोड्ने यही गगन थापा होइन भित्र। आज किन चुप लागेर बसेको छ? भ्रष्टाचारी त उसका आँखा अगाडि आफ्नै काका बडाउ दाजुभाइ आफ्नै अध्यक्ष छन् त, किन बोल्दैन गगन थापा?
ठिक छ, अलिकता संयमित भएर बोल्नु होला, कसैलाई मुख छान्न मिल्दैन कि, हाम्रो यो नियम हो।
हल्ला गर्छौ।
हेर्नु,
म कहिले पनि संविधानभन्दा माथि बसेर म कोही के चिज गर्दिनँ र मलाई मेरो आमा र बुवाले नागरिकता लिएर बनाउन जाँदाखेरि मलाई त्यो नागरिकतामा के दिएको छ भने समाजमा बसेर कुनै पनि चिजको अराजकता हुन्छ र राष्ट्रियप्रति कसैले आँच आउने काम गर्छ भने तपाईँको हातमा मुङ्ग्रो छ भने पनि टाउकामा नहान्नु, नमार्नु, हात खुट्टा तल हानेर त्यसलाई कुट्दै पुलिस चौकीमा ल्याएर बुझाउनु भनेको छ भने गगन थापालाई पनि हामीले त्यसरी लगेर हाल्न मिल्छ।
सबैलाई मान मर्यादा गर्नुपर्छ, राख्नुपर्छ।
मान मर्यादा मैले गरेको छ। गगन थापा नेता होइन, गगन थापा भनेको केही होइन। म गगन थापालाई मान्दिनँ, तपाईँ जतिसुकै जे भने पनि। मैले गगन थापालाई जेल हाल्नु भन्दैछु, प्रधानमन्त्रीज्यूलाई, प्रचण्डलाई जेल हाल्नु, ज्ञानेन्द्र शाहीलाई जेल हाल्नु भन्दैछु भने हाम्रो सम्माननीय प्रधानमन्त्रीको सबैभन्दा ठुलो दुश्मन भनेकै गगन थापा हो।
तपाईँले हाल भन्दैमा हाल्ने त, तपाईँले हाल भने हाल्ने, नहाल भने नहाल्ने, को हो प्रधानमन्त्री?
ए सुन न, मिडिया ट्याप्रे हो, ट्याप्रे सुन मेरो कुरा।
तपाईँले हाल भन्दैमा हाल्छ, नहाल भन्दैमा नहाल्ने हुन्छ?
प्रधानमन्त्री हामी जनताले भनेको सुन्दैन प्रधानमन्त्रीले?
भएन शब्द चयन।
हो, हामी जनताले है, हामी जनताले भनेको सुन्ने हो क्या लोकतन्त्रको प्रधानमन्त्रीले?
शब्द चयन तपाईँको अलिक गतिलो भएन।
सुन यता र छानबिन गर्ने हो। मैले के भन्दैछु भने हो, अरू जनता जेसुकै गयो नि मैले के मतलब, मेरो अधिकार बोल्दैछु यहाँ, मैले कसैलाई आएर बोल भन्ने हो र?
तपाईँ एकजना जनता हुन्छ, 1 लाख जनता रोडमा आएर भन्नु पर्यो नि त। तपाईँलाई रिस उठे मान्छे जेल हाल भन्ने, खुस उठे मान्छे चाहिँ निकाल भन्ने।
बोल्ने आफ्नो तरिकाले हाल्ने। अनि रिस उठ, जब यो देशको राष्ट्रिय र जनताप्रति कसैले घात गर्छ नि, आफ्ना बाउलाई पनि यति घुसाइन्छ रवि चुडालले, यो कुरा याद गर। फेरि सुन यता, मैले के भन्दैछु भने जुन गगन थापाले गरेको अभिनय र रोल छ नि, यो रोलले आफै पोल्दैछ उसलाई। रविलाई हाल्नु भनेको गगन थापाको राजनीतिको पत्ता साफ हुनु हो, यो कुरा याद गर्नु।
ल के हुन्छ कसो हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि हामी तपाईँसँग कुरा गरौँला।
हस्, हजुरलाई पनि धन्यवाद। र म प्रधानमन्त्रीज्यूलाई के भन्छु भने रविजीलाई भरि सके सक्दो हुन्छ भने एउटा युवा पुस्तालाई नमेटाइदिनु होला, उहाँलाई बाहिर बसेर मुद्दा लड्न दिनु होला, केही राजनीतिकमा उदण्डो कुदण्डो छ भने पनि मिलाउनु होला। मलाई आश भनेको अब काङ्ग्रेसले त छोड्दै छोड्दैन, अब बिन्ती गर्ने प्रधानमन्त्रीज्यूलाई। हस्,
अहिलेसम्म 1-2 महिना भइसक्यो उहाँ निक्लिने छाटकाटमा देखिएन। यसै विषयमा हामी केही कुराकानी गर्न आज प्रखर वक्ता, निडर वक्ता, राष्ट्रवादी वक्ता रवि चुडालसँग केही कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार, स्वागत छ है।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
केही समय अगाडि तपाईँले पूर्व गृहमन्त्री रवि लामिछानेको एकदमै तारिफ गर्नुभएको थियो, तर यति बेला उहाँले त बदनाम कमाइराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो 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 बदनाम, त्यसरी बदनाम सदनाम भन्नु हुँदैन।
बदनाम भन्न मिल्दैन?
एउटा एकछिन एकछिन राजनीति गर्न आएका युवाहरू आज हिरासत जाँदा बदनाम हुँदैनन्। हिरासत जो पनि जान्छ, अनुसन्धानमा जो पनि जान्छ, जेल पनि जान्छ, सबै परेरै आएका हुन्, मान्छे मारेरै आएका हुन्, गोली चलाएरै आएका हुन् भने त रविले त गोली चलाएका छैनन्, रविले त मान्छे मारेका छैनन्, रविले त कसैको लुटेका धुतेका त छैनन्।
छैन। तर रोडमा आएर जति सक्दो तिमीहरू कराउ, भिड देऊ भिड देऊ, न्यायालयलाई तर्साउन, तर न्यायालय तर्सिनेवाला छैन जस्तो लाग्यो।
अब त्यो यस्तो हो, यही गलतका कारणले गर्दाखेरि रासपाका नेता, रासपाका कार्यकर्ताले धेर चिच्याउँदाखेरि रवि लामिछाने झन् लङ बस्दै जान्छन्।
ए आन्दोलनले झन् गाह्रो पर्छ।
किनभने किन पर्दैन, अदालतमा छानबिन हुन्छ, अदालतलाई असर पर्छ। कहिले कान्तिपुरले यति एउटा चेक बनाएर चाहिँ मिडियाले देखाउँछ, कहिले अर्को मिडियाले के देखाउँछ, कहिले निकिता पौडेलको पनि देखियो भनेर मिडियाले नि देखाउँछ। अब यी सामुदायिक कुराहरूमा हामीले बोल्नु पर्दा के हो भने यो एउटा राजनीतिक भन्दा पनि तपाईँको यो अराजकता भयो। कसरी अराजकता भयो भन्नुहुन्छ भने यो जति पनि अराजकता भएको छ नेपाली काङ्ग्रेस, विशेष गरी नेपाली काङ्ग्रेसको युवा नेता गगन थापाज्यूले गर्दा यो अराजकता भएको छ। त्यो हिसाबले गर्दा रवि लामिछाने फटै थिए, रवि लामिछाने अपराधी नै थिए भने पूर्व प्रधानमन्त्री प्रचण्डज्यू र अहिलेका आइजिपीले किन रवि क्लियर छन् भनेर उनको छानबिन गर्दा रविको काहीँ केही छैन, क्लिन भेट्यौँ भनेर किन भने अब यिनलाई पनि जेल हाल्नुपर्छ। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नुपर्छ भने रवि लामिछानेसँग चाहिँ नेपाली काङ्ग्रेस डराएको हो र गगन थापाजी डराउनु भएको हो।
त्यो हिसाबले अब हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने एउटा बरबादशाह पनि हुन्। त्यो हिसाबले गर्दा उहाँलाई दाइँदैछ पनि, किनभने कुटनीतिक छैन। उहाँले कैलाश सिरोहियाको फाइल नखोलेको भए जानुहुन्न थियो, उहाँले आर्जु देउपाकोसँग पौठे जोडी नखोलेको भए जानुहुन्न थियो, उहाँले चाहिँ विनोद चौधरीसँग निहुन खोजेको भए जानुहुन्न थियो।
त्यसो आफूले खने खाल्डोमा आफै पर्यो रवि लामिछाने अहिले।
आफूले खाल्टो होइन, देशलाई बचाउने हुँदा उहाँ भित्तामा गएर बस्नुभयो। आफ्नो खाल्टो कसरी खन्नुभयो? उहाँले देश र जनताको हितमा काम गर्दाखेरि आर्जु देउपाको फाइल खोल्छु, अब राजा वीरेन्द्रले सिरोहियालाई पक्रन सक्नुभएको थिएन भने रविजीले त हातकडी लगाएर भित्र हालिदिनु भयो नि त।
त्यो एउटा कारण हुनसक्छ।
एउटा कारण हेर उहाँ फेरि भनेका, अनि अरू कारण के हुन्छ? रविजी गृहमन्त्री हुँदा 3 महिना सिंहदरबार संसद भवन चल्नै दिएन गगन थापाले।
तर उहाँलाई समाते, तपाईँ रविजी कुरो बुझ्नुहोस्, उहाँलाई समातेको त सङ्गठित अपराध, सहकारी मुद्दा, ठगी मुद्दा, अनि अर्को के
सुन्नु न सुन्नु, होइन होइन, 3टा मुद्दा छन्, सहकारी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, 3टा।
सम्पत्ति शुद्धिकरणमा हो नि त। तैँले सिरोहीलाई समातिस्, तैँले उसलाई हालिस्, तैँले आर्जुलाई न्याउरिस् भनेर मुद्दा पऱ्यो हो।
सुन्नु न सुन्नु, सुन्नु न सुन्नु न यता
तपाईँ नभएको कुरो गर्दै हुनुहुन्छ।
हो। अनि कसले? प्रधानमन्त्रीज्यूले हालेको हो त? हालेकै गगन थापाज्यूले हो। कसले हालेको हो त?
सहकारी पीडितले हाले होइन भने
कसरी सहकारी पीडितले? खोइ रविसँग एउटै आएका छैनन् त।
ठाउँ ठाउँमा मुद्दा परेर त त्यो नाममा छ त।
रवि लामिछाने एउटा गोर्खा मिडियाका संस्थाका कार्यकारी हुन्, उनले काम गरेको हो। उनको नाममा चेक आएको होइन, गोर्खा मिडियाको नाममा चेक आएको हो। पैसा संस्थाको नाममा आएको हो, कुनै व्यक्तिको नाममा आएको होइन। उहाँ त्यतिखेर संस्थैमा काम गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दा यो सम्पूर्ण काम गरेको चाहिँ गगन थापाज्यूले हो। त्यो हिसाबले गर्दा अब हामीले के बुझ्नुपर्छ भने,
डाइरेक्ट त्यसरी भन्न मिल्ला भने अरूलाई दोष लाउन मिल्ला?
अनि 3 महिनासम्म गगन थापाले रवि लामिछानेलाई, सुन्नु न सुन्नु न, किटानी जाहेरी त कहाँ दिएँ मैले?
तपाईँ पुरै किटानी जाहेरी दिए जसरी दिँदै हुनुहुन्छ त, गगनै हो दोष भन्नुहुन्छ त।
अनि मैले के गर्नु, प्रधानमन्त्री हो दोष भन्नु तपाईँहरूले भने जस्तो?
होइन, रविकै दोष हो भन्न सक्नुहुन्न।
गगन थापा त हिजो प्रचण्डलाई प्रधानमन्त्री बनाएर आनन्दले बस्यो, आज ओलीदीलाई गाली खुवाएर ऊ आफू आनन्दले रोटी सेकेर मटन खाएर बसिया छ। गाली जति प्रधानमन्त्रीले खानु परेको छ।
राजकोटको हस्पिटल बनाउँदा पनि सरकारसँग लिएको अनुदानबाट पनि 40 लाख त निकिता पौडेलको खातामा गएको छ अरे, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
गगन थापाका गगन